बोल न छोरा, आज भिडियोको सुरुवात तिमी गर्देऊ न।
Hello guys, welcome to my new vlog. आज चाहिँ हामी हर्लिक्स खाने भिडियो हाल्छौँ अनि अरू पनि हाल्छौँ।
हेर्दै गर्नुहोला।
अब हेरिदिनु होला, सब्सक्राइब अनि लाइक पनि गरिदिनु होला। मन पर्न अब
हेलो एभ्रिवान, हजुरहरू सम्पूर्णलाई चाहिँ स्वागत छ है मेरो new day new video and भ्लगमा साथीहरू। अनि हामी चाहिँ आमा छोरा यस्तो शीतलमा बसिरहेको छौँ साथीहरू। अनि सधैँ चाहिँ फेरि पनि म भिडियो यहीँदेखि स्टार्ट गरिरहेको छु साथीहरू। के कस्तो हुन्छ हजुरहरू हेर्दै गर्नुहोला। अनि मेरो छोरीले भने जस्तै मेरो भिडियो मेरो युट्युब च्यानललाई भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू हामी चाहिँ यहाँ आमा छोरा बसेर हर्लिक्स पानी खान लागिरहेको छौँ है। यस्तो गर्मी छ अनि ठन्डा ठन्डा पानीमा त होइन साथीहरू, किनभने मेरो छोरालाई यस्तो रुगा लागिरहेको छ। अनि त्यही भएर हामी चिसो पानीमा चाहिँ होइन, तत्तो पानीमा चाहिँ खाँदैछौँ है। हामी चाहिँ हर्लिक्स पानी बनाउँदैछ है साथीहरू। छोरो र मलाई चाहिँ यहाँ पर्दैन, बाबा अहिले खान्छन् रे के। ल साथीहरू अब हामी चाहिँ खान्छौँ है। ल चेस गरौँ छोरो, चेस। बबाल मिठो छ कस्तो भन्दै त छोरो?
मिठो अस्तिभन्दा त मिठो है।
आज अलि धेरै गुलियो भएछ साथीहरू। फेरि एकचोटि चेस गरौँ न।
टिम्बुर भने कस्तो रोग हो?
मासु पलाउने टाउकोमा। त्यो त अनि त्यहाँनिर जाँदाखेरि जाने
ल्याउनु।
फ्रिजमा पानी राखेको छैन के छोरो?
1000 रुपियाँ तिर्ने, एक घन्टा त सिक्ने नि त नि सबै कुरो त्यहाँ।
सिकेको पनि तिनीहरूलाई भन्दैन कि केही पनि भन्दैन कि सिकाउनेले। गेट त मजाले कटिहाल्यो। अनि त्यो सर गयो साङ्ग्रो बाटो कहाँ खाल्टो खुल्टुङ आउँछ, त्यो साङ्ग्रो बाटो आयो कि यत्रो फल्याकल
त्यहाँबाट सर गयो ल त्यहाँ खाल्डाङ खुल्डुङ खाल्डाङ खुल्डुङ आयो। त्यस्तो पनि थिएन, फरक हुन्छ क्यारे होइन।
गाडीको त्यसमा फरक हुन्छ। अनि साङ्ग्रो फल्याकल आएपछि
टिकटक हाल्ने, ब्लग हाल्ने, रिल्स हाल्ने।
रस हाल्यो नि सन्डे ट्यागमा ढिउरेमा
छैन रहेछ
रसै नरहेको त्यही भएर तेल धेरै हालिदिएको मैले
ग्यास्ट्रिक बढ्ला नि फेरि बाबाहरू
पुरा।
चिल्लोले कि
अस्ति चिकन चटपटी खाएको होइन, यस्तो मिठो हो कि ओहो
खोइ बनाउनु न चिकन चटपटी खाउँ हामी पनि।
छैन नि
मासु हुनु पऱ्यो है,
मासुहरू पऱ्यो।
त्यत्रो बनाउने होला होइन,
सानो सानो त्यो हो नि त।
सुकुटी जस्तो मिठो हुँदो रहेछ। घोटेर निकाल्ने हो पहिले त्यसलाई,
अँ तार्ने के पहिला
अनि यसमा मिसाइदिने।
के हो
देख्दा त खानु खानु मन लाग्ने बनाइदिएछ त।
वास
तेल धेरै हालिदिइसक्यो अरे बाबु, ग्यास्ट्रिक हुने भयो। बाबु त्यो राख है। अनि
ठाउँहरू म अहिले भर्खर भात।
वास्तवमा चाहिँ मलाई आज पोटिया खानु मन लाग्थ्यो, तिहारी थाप्नु जानु मन लागेको थियो खोलातिर। बुढियालाई तिहारी थाप्नु जाउँ बुढी भनेर भनेको, पुरै पूर्वबाट अँध्यारो पानी पर्ला जस्तै भइहाल्यो अनुहार त। त्यो जानु पाएको छैन। अब खै अब एकछिनमा पठायो भने जानु पर्ला पोटिया माछा मार्नलाई खोलातिर तिहारी थाप्नुलाई।
नेपाल आएर अहिलेसम्म के प्रगति गर्यो देखो।
माछा मार्ने, खाने, हिँड्ने, त्यही हो प्रगति।
यहाँ छैन।
ओ बाबु, ओ रस चुयो बाबु, छोटो छिटो खा ल खा। कसले दिनुभएको अरे बाबु?
बाले कुया रहेछ भने गाई चढेको।
छैन कुहेको खाऊ।
तिर्नु पर्यो होइन र, पर्दैन होइन र?
मलाई के थाहा राजस्व
बुहारको जस्तो त्यस्तो धेरै त
पर्दैन।
नत्र त्यस्तो तिर्नु पऱ्यो भने त कहाँबाट पैसा ल्याउनु त नि।
नतिर्ने। यतापट्टि घोल्नु न, यतापट्टि छ बाँकी।
हजुर।
हाम्रो घरमा दुईवटा आँपको बोट फल्यो नि।
ए
त्यो आँपको बोट फलेर के काम, फल्दैन छोरो।
कहाँको आँपको बोट हो त्यो पनि?
धेरै गुलियो बनाएछ तपाईँले। तिरो तिर्ने, तिरो पनि थुप्रो 10,000 5,000 पऱ्यो भने त खत्तम भइहाल्यो नि। आबै
1200 पर्छ अरे क्या।
कसले भने?
त्यस्तै त पर्ला नि, कति वर्ष भयो नतिरेको। पहिला 25 रुपियाँ रहेछ, अहिले कति छ, बढी भयो, डबल भयो पर्ला।
अनि 1 गतेदेखिबाट सबै राजस्व तिरो सिरो सबै बढ्छ भनेर भनिरहेको छ टिकटकहरूमा।
फल्दैन भन्नु नि त्यो आँपको बोट। त्यो किन फल्दैन त्यसमा?
खाएर आयो। हेलो साथीहरू, हजुरहरूलाई चाहिँ होइन मेरो भिडियो एन्ड भ्लग चाहिँ कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला साथीहरू। आजको भिडियो एन्ड भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु है। हेर्न देख्न सक्नुहुन्छ साथीहरू, यस्तो पानी आउन लागिसक्यो है, जताततै पानी परेको परे हुन्छ। अनि त्यही भएर आजको भिडियो छोटो मिठो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। Bye bye.